पत्रकारको कार्ड भिरेर पत्रकार बनिँदैन भाइ भनेर हजुरले भन्नुहुन्थ्यो नि पहिला। मैले चाहिँ पहिला के सोचेको थिएँ भने पत्रकार त बन्ने, एउटा कार्ड भन्छु दिनेश्वर दाइलाई छपाइदिन, उहाँले छपाइदिएर यहाँ गोजीमा हालेपछि म पत्रकार भइहालेँ।
भन्ने भयो।
अनि म त्यसो भएपछि त पत्रकार नहुने रहेछ नि त खासमा। अब त्यसको लागि त अब त्यो सुरुको कुरा मैले यहाँ कोट्याइदिएको ताकि मान्छेहरूले बुझोस्। अनि तपाईँको नेतृत्वमा पत्रकारिता मात्रै होइन, पहिला त मधेस आन्दोलन होइन, त्यसपछि
मधेस आन्दोलन चमार काण्ड भयो होइन, लाहान चमार काण्ड होइन, ऋतिक रोशन काण्ड।
दलितको
अनि एउटा म माथि यो एउटा उयो गरेको थियो होइन, त मधेसी चोरै चोरै नहोस् होइन, दर्पण छाया फिल्मको एउटा डायलग थियो क्या। अनि त्यो डायलगहरूले मैले उसमा न्युजमा गरेपछि अलिकति विवादित रूप भयो होइन, हङ्गामा जस्तो भयो होइन। त्यसपछि त्यसको डाइरेक्टरले के भन्यो भने 1 लाख त्यतिखेर 1 लाख पुरस्कार छ त्यो।
दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म लाहानमा छु। लाहानमा सामुदायिक रेडियो सौगात एफएमको अगाडि छु। हाम्रो यहाँको पत्रकार दिनेश्वर गुप्ताजीलाई भेट्ने क्रममा यहाँ आएको छु र उहाँलाई फोन गर्दैछु। दाइ नमस्ते,
नमस्ते नमस्ते, केलाई हो?
सौगात एफएम अगाडि छु, कहाँ हुनुहुन्छ तपाईँ?
ए म
भित्रै? ल आउँ त म।
हुन्छ हुन्छ।
ल भित्रै हुनुहुँदो रहेछ, भित्र गएर यसो गफ गर्नु पर्यो। ओर्ला त भाइ। टक्क ल, मलाई हेर न, मलाई देखा न, के गर्छ दिनेश्वर दाई? दिनेश्वर दाई कता माथि? ए यता, यतै हुनुहुन्छ तपाईँ? ए तपाईँलाई अनि नमस्कार।
नमस्कार, बस्छु।
अब भाइ यो होइन जुत्ता त खोल्नु पऱ्यो नि।
हो, मेरो उता हो।
ए ए बिचमा अर्कै एफएम थियो नि दाइ यहाँ,
ए अर्कै एफएम,
अर्को कुन एफएम थियो?
सौगात एफएम,
सौगात त यो
यो पनि सौगातै हो।
लाइट छैन दाइ, अरू
लाइट त अब
गीत चलाइरहनु भएको छ। दाइको एउटा इन्टरभ्यू लिनुपर्छ आज, पुरानो मान्छे। बस्नु, लाइभ गइरहेछ।
हो।
एफएम त सौगात एफएम यहीँबाट सञ्चालन हुने होइन?
हो,
बस्नु। तपाईँ दुब्लाउनु भयो दाइ कि के भएको छ कि तपाईँलाई?
डायबिटिज भएको छ।
ए डायबिटिज त त्यो त अब घर घरकी बिमारी भइगयो नि त्यो त।
हो,
बस्नु।
ठिकै छ, ठिक बस्दैछु,
अनि के छ दाइ हालखबर भन्नुहोस्।
सबै ठिकै छ, ठिकै छ, ठिकै भन्नुपर्ने।
हजुर खुसी हुनु भएन म भेट्न आउँदाखेरि?
खुसी भएको छ त, खुसी भएको
हजुर पुरै उमेर पनि गइसके जस्तो देखिन्छ, पुरै दुब्लाइसक्नु भएको छ त।
दुब्लाउँदैन त अब कस्तो
सधैँ त्यस्तै रहन्छ त उमेर होइन? अहिले सभापति छोडिदिनु भयो नि दाइले पद होइन, मनोज बनितालाई बनाइदिनु भयो सभापति।
85 छोडेको होइन, त्यो त छँदैछ होइन।
दैनिक पत्रिका पनि चलाइ नै राख्नु भएको छ यही होइन, नवसङ्ग्राम।
अँ
पहिला मेरो पनि दाइले सुरु सुरुमा पत्रकारिता गर्दा कति छापिदिनु त, आधुनिक हतियारसहित 3 पक्राउ लाहानमा।
ए त्यो पुरानो हो,
त्यही अस्ति त विकास शारदाको बेलाको हो क्या हो,
मिति हेर्नु न। ल म के
कार्तिक 21 गते।
नमस्कार।
नमस्कार।
तपाईँ आज म तपाईँको इन्टरभ्यू लिन आएको छु होइन। तपाईँ अब लाहानलाई केन्द्रबिन्दु बनाएर 2-3 दशक भइसक्यो होला है पत्रकारिता गर्नु, 30 वर्षमा।
30 वर्ष मोटामोटी।
हामी पनि तपाईँसँग सुरु सुरुमा सिक्न आउँथ्यौँ होइन, सिकियो पनि धेरै कुराहरू। पत्रकार बन्नलाई न्युज लेख्न सिक्नुपर्छ पहिला, त्यसै पत्रकारको कार्ड भिरेर पत्रकार बनिँदैन भाइ भनेर हजुरले भन्नुहुन्थ्यो नि पहिला। मैले चाहिँ पहिला के सोचेको थिएँ भने पत्रकार त बन्ने, एउटा कार्ड भन्छु दिनेश दाइलाई छपाइदिन, उहाँले छपाइदिएर यहाँ गोजीमा हालेपछि म पत्रकार भइहालेँ।
भन्ने भयो।
अनि म त्यसो भएपछि त पत्रकार नहुने रहेछ नि त खासमा। अब त्यसको लागि त अब त्यो सुरुको कुरा मैले यहाँ कोट्याइदिएको ताकि मान्छेहरूले बुझोस्। अनि तपाईँको नेतृत्वमा पत्रकारिता मात्रै होइन, पहिला त मधेस आन्दोलन होइन, त्यसपछि
मधेस आन्दोलन चमार काण्ड भयो होइन, लाहान चमार काण्ड होइन, ऋतिक रोशन काण्ड, अनि एउटा म माथि यो एउटा उयो गरेको थियो होइन, त मधेसी चोरै चोरै नहोस् होइन, दर्पण छाया फिल्मको एउटा डायलग थियो क्या।
दलितको
अनि त्यो डायलग मैले उसमा न्युजमा गरेपछि अलिकति विभेद रूप भयो होइन, हङ्गामा जस्तो भयो होइन। त्यसपछि त्यसको डाइरेक्टरले के भन्यो भने 1 लाख त्यतिखेर 1 लाख पुरस्कार छ त्यो, किनभने उसले काटिदियो त्यो उसमा देखाउँथ्यो क्या, त्यो के भन्छ नि फिल्म आउनुभन्दा अगाडि ट्रेलरमा देखाउँथ्यो, टिभीमा देखाउँथ्यो त्यो टिभीहरूमा होइन त्यतिखेर।
ट्रेलरमा, टिजरमा त्यतिखेर
अनि न्युज आइसकेपछि यसले काटे रहेछ, काटेपछि यसले तुलसी के अरे उसको डाइरेक्टर
तुलसी घिमिरे दर्पण छायाको डाइरेक्टर।
तुलसी घिमिरे दर्पण छायाको डाइरेक्टर, उसले के गर्यो भने त्यहाँबाट काटेर काटेर अनि त्यसपछि हङ्गामा जुन भइरहेको थियो त्यसलाई साम्य पार्न उसले 1 लाख रुपियाँ इनाम राख्यो क्या।
ए त्यतिखेर तुलसी घिमिरेले।
कस्तो
अब यो तर भित्री कुरा हामीलाई थाहा छैन, भित्री कुरा आज तपाईँ निकाल्दै हुनुहुन्छ।
त्यस्तो त्यस्तो घटनाहरू होइन, अनेक घटनाहरू। म विद्रोही भन्नुपर्दा पनि न्यायको लागि लड्ने मान्छे होइन। हामी भनेको, म भनेको मधेसी भनेको प्योर नेपाली नागरिक हो, प्योर विशुद्ध धरतीपुत्र हो।
धरतीपुत्र।
अरू भनेको फिरन्ते घुमेन्ते कहाँ कहाँबाट आयो त्यो हामीलाई सरोकार छैन होइन। किनभने हामीले त्यतिखेर 54-55 सालमा प्रचार हामीमाथि दबाब हुने यो गर्ने होइन, साइकलभन्दा अगाडि हामी त्यो प्योर मधेसी प्योर नेपाली भनेको हामी हो क्या। यिनीहरू त अब गोर्खाली हो क्या तिनीहरू,
गोर्खाली र नेपालीमा फरक छ।
फरक छ।
हजुर।
हामी प्योर नेपाली किनभने नेरपातबाट नेपाल बनेको हो। नेरपात भनेको ए एने छु ओने छे तिब्बतियनहरू त्यतिखेर त्यो त्यहाँका राजा रजौटा त्यो काठमाडौँका थिए नि, त्यतिखेर त्यहाँ हेप्ने चेप्ने होइन नेरपात अहिले पनि हाम्रो गाउँघरमा भन्छ नि, ऊ त नेरेपात चिन हो, त्यो ने पाल
नेपाल भनेको आयातित।
होइन, त्यो अपभ्रंश भएर नेपाल भएको हो होइन, त्यसरी भएको हो। र त्यो हाम्रो ल्याङ्ग्वेजबाट हाम्रो संस्कृति कला भाषाबाट त्यो नेपाल जन्मिएकोले नेपाली हो हामी, स्पष्ट। त्यसमा कुनै दुराभाव छैन। र त्यो गोर्खाली भनेको त्यो गाई पालनहरू गर्ने होइन, गोर्खाबाट आयातित भएर तिनीहरू त्यो भारतको युपी लगायत यो कहाँ कहाँ कुमाउँ गढवाल यताबाट भएर आयात भएर यिनीहरू आएको हो। र त्यसरी आएपछि यिनीहरू गोर्खाली हो र हामी नेपाली हो, त्यो अस्पष्ट हो। त्यसले गर्दा मैले त्यतिखेर विशुद्ध मधेसी भनेको विशुद्ध नेपाली हो भनेर प्रचार नै छोडेका थिए हामी होइन। अब यसरी हुँदै हुँदै
मधेस मिडिया मिसन पनि सुरु गर्नुभयो तपाईँले।
मधेस मिडिया मिसन हामीले हो गरेको छु होइन, त्यो त 60 सालपछि हो, शाहीकाल खतम भएपछि।
दाइ, अनि मधेस आन्दोलनको उद्गम बिन्दु यो लाहान होइन, अब त्यतिखेर आन्दोलन गरेर अहिले मधेसीहरूले के के पाए भनेर प्रश्न सोधिरहँदाखेरि 1 2 3 4 भनेर भन्दाखेरि के भन्नुहुन्छ?
मधेसीहरूले सबभन्दा पहिले यो यसरी भन्नुभन्दा पनि उसले आफ्नो पहिचान पाएको छ होइन,
पहिचान।
र मधेसी हुँ भन्ने छाती ठोकेर बोल्न पाएको छ। जो मधेसी भन्दाखेरि मान्छेले के भन्थ्यो, आफूलाई नै आत्मग्लानि हुने, म मधेसी हुँ कि मलाई मधेसी भनेर अरूले बुझ्दा कस्तो हुन्छ भनेर बोल्न नसक्ने होइन, भित्रभित्र सङ्कुचित हुने। तर मधेस आन्दोलन भएपछि मै मधेसी हुँ भनेर गर्वले भन्छ क्या। यो सबभन्दा ठुलो कुरा त्यो हो। र मधेसीलाई पनि अधिकार दिनुपर्छ भनेर त्यहाँबाट कुरा उठेको पनि छ र अधिकार लिएको पनि छ र ठाउँमा पुगेको पनि छ र कुरा उठाइरहेको पनि छ। यो नै ठुलो कुरा हो। र अहिले विकासको कुरा गर्नुहुन्छ भने ठाउँ ठाउँमा विकास भएको छ, गाउँमा स्कुल भएको छ र यो तपाईँको बाटो पक्की भएको छ। यस्तो अवस्थामा गणतन्त्र जुन हुनुपर्ने मजबुतपन, त्यति त मजबुतपन भएको छैन, तर अझै संस्थागत गर्नुपर्ने गणतन्त्रको आवश्यकता छ र मधेसलाई।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र अब संस्थागत गर्ने कुराहरू भइहाल्यो। कमसेकम मधेसीले बोल्न पाए, आफ्ना कुरा राख्न पाए, आफ्नो पहिचान देखाउन पाए, मधेस आन्दोलनको उपलब्धि त्यही हो नि त।
र
तपाईँले अनि मधेसी मिसन भनेर के मिसन मधेस भनेर फिल्म पनि बनाउनु भएको
मिसन मधेस, मिसन मधेस फिल्म त्यो मधेस आन्दोलनको सेरोफेरोलाई लिएर त्यो उ गरेर बनाएको हो। मधेस आन्दोलनमा यसो रमेश महतो मर्दाखेरि यहाँ यो साथीहरू समस्यामा थियो। मेरो एकजना भाइ त्यो मेरो रिपोर्टर नै विनोद मण्डल त्यो स्कुलमा पढाएर उसको विद्यार्थी रमेश महतो, उसलाई लिएर पत्रकार हुनुहुन्छ होइन, कार्य समिति सदस्य पनि हो, उहाँ लिएर गइरहेको थिए।
विनोदजी जो अहिले पत्रकार हुनुहुन्छ, हजुर,
त्यसमै झडप उठ्दाखेरि त्यहाँ ऊ रमेश महतो मऱ्यो। अनि त्यसपछि यहाँ व्यापक आन्दोलन सुरु भयो।
आन्दोलन सुरु भयो, 23 दिनसम्म चल्यो।
अब यहाँ के भयो भने यसभन्दा अगाडि महेश चौधरीको हत्या भएको थियो होइन, माओवादीको महेश चौधरीको। र महेश चौधरी पनि हाम्रै उसको भनेको त्यो पनि रिपोर्टर निजुवारभाटाको क्याम्पसदेखि मलाई सहयोग गर्दै आएकोले र यो यसको हत्यापछि पहिले हत्या अगाडि महेशको 3 महिना अगाडि हत्या भएको थियो र उसको लासलाई लाहानभरि परिक्रमा गरायो र होइन।
महेश चौधरीको लास
यसैले गर्दा यसलाई पनि परिक्रमा गराउँछु भने म लासलाई राखेर अठोटको साथ यिनीहरू दौरा तौरा जेलामा त ल्याइसकेको थियो होइन, ल्याइसकेर पनि मैले त्यो मानिनँ होइन, यसलाई पनि राख्नुपर्छ होइन र आन्दोलन अगाडि बढाउनुपर्छ। 6वटा माग सहित हामी मधेस मिडिया मिसनबाट एउटा विज्ञप्ति पनि जारी गरे त्यतिखेर नै होइन। र त्यहाँ मधेस आन्दोलनमा त्यो लास राखेर, लासमा राखेर त्यसलाई रासले व्यवस्थापन गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर त्यहीँ शहीद चोकमा राखेको थिएँ। र म बोल्दाखेरि 6,500 रुपियाँ 200 200 500 101 रुपियाँ गरेर मान्छेहरू दिन थाल्यो। मैले त्यो बोल्दाखेरि 6,500 रुपियाँ त्यतिखेरको पैसा होइन थुप्रै भयो। त्यसलाई व्यवस्थापन गर्न त्यो उसमा गनाउँछ लास भनेर त्यसलाई व्यवस्थापन गर्न त्यहाँ राखेँ। अनि राखेपछि ऊ बनाए। अनि त्यसपछि केही छिनपछि मान्छेहरू अब राति थियो होइन, बिस्तारै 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 जान थाल्यो। अनि राख्न उ गर्दै थिए, व्यवस्थापन गर्दै थिए। त्यतिखेरमा मातृकाको टिम आयो होइन, 3-4वटा त्यो मुक्ति सेना, जनसेना, मुक्ति सेना होइन, अब यिनीहरू
टिम फेटा सेटा बाँधेर आयो।
अनि म नजाने होइन, जम्मा हामी त्यहाँ जाँदा जाँदा मात्र पत्रकार मात्र बाँकी रह्यो, एक दुईजना नेता, जम्मा 8जना मात्र बाँकी रह्यो होइन। उसको लासको त्यो उसको भाइ दाजु होइन रमेशको, अनि हामी हरिनाथ, शिवकुमार शाह होइन, यो लगायत म होइन 5-6 जना पत्रकार मात्र बाँकी रहे, बना 8जना बाँकी। अनि आइसक्यो गाडी, अनि मलाई तान्छ होइन त्यो रामतार वार्ड अध्यक्ष, त्यसलाई हिँड्न हिँड, के हेर्दैछ त्यहाँ मारिदिन्छु गोली भनेर।
म किन जाने यार, सबै भागिसके होइन, यो लासलाई छोडेर जाने, अब यहाँ मान्छे पनि छैन, अब एक्लै के गर्नु होइन। उसले तान्छ, उसले केही भन्दैन, मलाई तान्छ, उसलाई पहिल्यै जानकारी थियो रामतारलाई, तान्छ तिमी अब गयो भनेर भन्छ होइन। अनि त्यो पनि यसो तानेर मलाई गऱ्यो, यसो एकछिन कि ड्याङ ड्याङ त्यो हान्न थाल्यो, आइसक्यो होइन, जहाँ जो छ त्यहाँ ड्याङ ड्याङ हाने। हाम्रो एकजना एक दुईजना पत्रकारलाई यहाँ चोट पनि लागेको छ होइन, टाउकोमा पनि फुटाएको छ कतिजनालाई, अनि लास लिएर गयो। त्यसपछि आन्दोलन चरम रूपमा अगाडि बढ्यो। त्यसको भोलिपल्टबाट
त्यसैको सतहमा चाहिँ मधेसी फोरमको जन्म भयो। आज
भयो। त्यतिखेर त्यति भइसकेपछि त्यो आन्दोलन तीव्र रूपमा गति लियो होइन, कर्फ्यू लग्यो। कर्फ्यूमा हामी मिडियावाला हामी त जान पाउँथ्यो, अरू यसरी आन्दोलन भइरह्यो होइन। 3 दिनसम्म लाग्यो। अनि हुँदा हुँदै बिचमा भाषण गरिदिने, ऊ गर्ने, मान्छे जम्मा भइहाल्ने, ऊ गर्ने। अनि त्यतिखेरसम्म उपेन्द्रको अत्तो पत्तो थिएन, उपेन्द्र यादवको अत्तो पत्तो थिएन होइन।
उपेन्द्र यादव
हामी यहाँ समस्यामा थिए होइन, यस्तो समस्यामा थिए, यहाँ मान्छेहरू मऱ्यो होइन, अब के हुन्छ कस्तो हुन्छ मुद्दाहरू
भनेपछि मधेस आन्दोलन एउटा घटनाक्रमले सुरु भयो, जसको सुरुवात उपेन्द्र यादवले गरेका थिएनन्, त्यसको जस उनले पछि लिए।
थिएन। पछि 11 गते लिएछ, 4 गते आन्दोलन हुन त 2 गते नै भएको हो, तर 4 गतेदेखि आन्दोलन, 5 गतेदेखि आन्दोलन सुरु भएपछि 2-3 जना मरिसकेपछि म मधेस मिडिया मिसनको हाम्रो प्रत्येक जिल्लामा त्यतिखेर मधेसको प्रत्येक झापादेखि पर्सासम्म हाम्रो सङ्गठन थियो। हाम्रो सङ्गठनलाई सबै ठाउँ भनेर जुलुस प्रदर्शन गर्न लगाए, त्यो मधेस मिडिया मिसन मार्फत नै हो। र ठाउँ ठाउँमा हामी प्रदर्शन पनि गऱ्यौँ र त्यही क्रममा इन्डियन टिभीहरूले त्यतिखेर हाम्रो मधेस मिडिया मिसनको र हाम्रो प्रदर्शनको प्रसारण गर्थ्यो। त्यतिखेर
लगता है इस बार मधेसियों का जमीर जाग चुका है भनेर आज तकले दिएको होइन त्यतिखेर।
त्यो करिना बेगम हाम्रै ब्यानर थियो, मधेस मिडिया मिसनको ब्यानरमा करिना बेगमहरू त्यहाँ वीरगन्जमा ऊ गरेको थियो। र यहाँ समस्या के भयो भने आन्दोलन हुँदा म त्यति अब ऊ थिएँ होइन, पत्रकार मान्छे। अनि यो उपेन्द्र यादव आन्दोलन अगाडि होइन लाहानमा त्यो मुनि शाहलाई भेट्न आउँथ्यो, चन्दा चिट्ठा या ऊ गर्न आउँथ्यो होइन। अनि मुनि शाहले मलाई उसलाई जिम्मा लगाउँथ्यो पत्रकार सम्मेलन। पत्रकार सम्मेलन गर्दाखेरि त्यो 3जना आउँथ्यो पत्रकार त्यतिखेर होइन।
त्यतिखेर।
र 3जनामा पनि म हुन्थेँ, एउटा मणि अब यस्तै म एउटा एक चलमा लिएर जान्थेँ पत्रकार सम्मेलन। त एक दुईचोटि यसरी भयो। अनि त्योभन्दा अगाडि एउटा सभा पनि गर्न लगाएँ। अनि त्यसलाई नसा तसा खुवाएर होइन, त्यो मुनिसाले पत्रकार सम्मेलन गर्दाखेरि त्यो मरवाडी होटल थियो, त्यो नसा तसा खुवाएर त्यो बसको भाडा हालेर उसैले पैसा दिएको थियो, बसको भाडा हालिदिनु अनि पठाइदिनु, 300 रुपियाँ 500 रुपियाँ दिएको थियो मलाई होइन। अब नसा खुवाएँ अनि बसको भाडा हालेर पठाइदिएँ। अनि मसँग कुरा गर्दा त्यो कुरामा मधेसीको कुराहरू गर्दा, अधिकारको कुराहरू गर्दा मसँग क्लोज भयो क्या, राम्रै क्लोज भयो अब हो त्यतिखेर।
उपेन्द्र यादव
अनि यो त यता त मधेस आन्दोलन चलिरहेछ। अनि मैले त्यो सद्भावनाको नेता राजेन्द्र महतोलाई सम्पर्क गरेँ, तपाईँहरू अब सांसद मन्त्री या ऊ दुनियाँदारी अब यहाँ यो भइरहेछ, यसको जिम्मेवारी कसले लिने, मधेस आन्दोलन भएछ, मधेसको अधिकारको कुरा उठिरहेछ। त उसले के भन्यो, हम क्या करेंगे, हम तो सभासद है, मिलाइए न मिलाइए। अब मलाई रिस उठ्यो क्या,
सभासद है तो मधेसी कोटा से है।
कस्तो कुरा गर्छ यो के अरे राजेन्द्र महतोले, नेता हुने कुरा गर न यार, त्यस्तो केही नै गर्दैन, त्यस्तो त्यस्तो मान्छे फेला पर्छ कहिलेकाहीँ। अब त्यो फेला पर्छ। अनि मैले अब के गर्नु, उपेन्द्र यादवलाई सम्पर्क गर्छु। त्यसपछि उपेन्द्र यादवलाई 10 गते सम्पर्क गर्छु होइन। अनि उपेन्द्र झाले फोन उठाउँछ। अब त्यहाँ पनि समस्या हुँदो रहेछ, मिडियाहरू भन्छ यो आन्दोलनको नेतृत्व कसले लिने, कसरी गर्ने, यो गर्ने त्यो गर्ने कुराहरू गरिरहेछ। अनि त्यो कान्तिपुरको एउटा त्यो समाचार वाचक त्यो ऊ थियो, दास थियो
सप्तरीको
होइन, त्यो रङ्गेलीतिरको हो, त्यो बस्थ्यो, अहिले के प्रोजेक्टमा काम गर्छ होइन। त्यो दास थियो, त्यो दासले मलाई सम्पर्क गर्थ्यो, यार भन न को हो यो भन्न। अब त यहाँ न राजेन्द्रले लिने न योले लिने न कसले लिने, हामी पत्रकार, अब मैले लिएँ भने भएन पत्रकार
पत्रकारले कसरी जिम्मा लिने होइन, आन्दोलनको नेतृत्व कसरी गर्ने?
गरे भने यहाँ त हुँदाहुँदै त्यो उपेन्द्रको कुरा आयो होइन। उपेन्द्रको कुरा, उपेन्द्रलाई फोन गर्छु त उपेन्द्र झाले फोन उठाउँछ, त्यो फेरि दुवै सँगै बस्दो रहेछ। उपेन्द्र झाले मैले भने हमको थोड़ा उससे सम्पर्क करा दीजिए ना, तो बोलिए ना क्या है, तो ऐसे ऐसे बात है, ठीक है ठीक है करेंगे करके फेरि कुरा होइन।
अन्ततोगतो उपेन्द्र यादवले
त्यसपछि सम्पर्क भयो होइन। सम्पर्क भएपछि दुई तिनचोटिमा सम्पर्क भयो। सम्पर्क भएपछि मैले के भने भने तपाईँलाई त्यो कान्तिपुरको मान्छे आउँछ उसलाई सम्पर्क होइन हुँदैन, त्यसो नगर्नु न। अनि लोकेसन ऊ गरिसकेपछि आपसे भेट्ना है, सिर्फ भेटेका सिर्फ। त्यो अजय दासको टिम थियो होइन, त्यो उसलाई भेटेर त्यो गाडीमा चढाएर त्यो समाचार चलिरहेकै उसमा के अरे, किनभने त्यो कहाँ 4 गतेदेखि आन्दोलन भएछ, मान्छे भेटिरहेछन्, अब नेतृत्व होइन 11 गते यो 81 त्यो समाचार चलेको बेला कान्तिपुरको उसमा टिभीमा छिराइदिए रहेछ त्यसलाई।
ए
अनि त्यहाँ आफ्नो कुराहरू राखेछ। अनि त्यो आन्दोलनको म भनेको म गएको थिएँ त्यहाँ होइन, त्यो के अरे लाहान गएको थिएँ, त्यहाँ कार्यक्रम पनि गरेको थिएँ, यसो उसो दुनियाँदारी कुरा गरे गरेपछि उसले त्यहाँबाट नेतृत्व जस्तो देख्यो।
जस सुरुमा यस्तो थियो, यो कतिलाई जानकारी नहुन सक्छ, यो भिडियोले जानकारी दिला। त्यसै गरी विभेदको लडाइँको पाटोमा त सधैँ तपाईँ उभिरहनु भएको छ। यहाँ चमार आन्दोलन गर्नुभयो होइन, ऋतिक रोशन काण्ड त पहाडे मधेसीको फिल्ममा
फिल्म थियो होइन काठमाडौँमा होइन, तर यहाँ उसको ठ्याक्क उल्टो थियो, मधेसीहरूलाई त्यो ऊ गर्ने क्या हेप्ने, काठमाडौँमा गोलीतोली लागेको थियो होइन। त्यसले गर्दा त्यसको प्रति उत्तर गर्नको लागि यहाँ चक्काजाम विभिन्न किसिमको त्यतिखेर पनि मलाई यो सिडिओले थुनेको थियो। म यसरी अधिकारको कुरा गर्दा 9 चोटि थुनाएको छु।
9 चोटि
मेरो 9 चोटि अब जुन जुन काण्ड हुन्छ त्यसमा म बोलिदिन्छु, अरू मेरो बोल्ने काम हो, अधिकार जनताको लागि हो होइन। अब त्यसको लागि नागरिक अधिकार केन्द्र पनि म आफ्नो खोलेको छु होइन,
बोल्न पाउनु पर्यो इन्डियामा रामलीला मैदान जस्तो।
पर्यो जस्तो हो। नागरिक अधिकार केन्द्र पनि खोलेको छु। नागरिक अधिकार केन्द्रमा म आफै पनि बोल्छु, बोल्न लगाउँछु, जसलाई बोल्न आउँदैन त्यसको बोलिदिन्छु र त्यसको अधिकारको कुरा उठाइदिन्छु। मेरो कारण त्यही हो। त्यो कारणले गर्दा यो प्रहरी प्रशासन पनि पटक पटक थुन्ने लैजाने गर्छ, मुद्दा पनि लगाउँछ। अब जीवन नै त्यस्तै भइसकेछ, गरिरहेको छु होइन। अब यस्तै चलिरहेको छ अधिकारको कुरा।
अनि यो चमार आन्दोलनको बारेमा अलिकति भन्नु न।
चमार आन्दोलनको के थियो भने सिनो फाल्ने कुरा थियो होइन। सिनो भनेको त्यो गाईमाल मरेपछि त्यहाँ राखेको थियो त्यो लान एकमा, अनि डोरीको गाईमाल थियो होइन। अनि त्यसलाई त्यही त्यो ओकरा फेक्न नै त गनाइ छैन चमार सबके
दूषित भइरहेको थियो भनेर।
हेपलके ओकरा विभिन्न यातना नै कलके हम नहीं लजो कोही किनभने मान्छे अब कोही अर्कै अर्कै रोजीरोटी गर्न थाल्छ। अब सधैँ त चमारकै काम त्यो चमारको काम हो भनेर छैन नि, लेखेको छैन नि कतै।
अरूले गर्दा नि हुन्छ,
अरूले गर्दा पनि हुन्छ नि, अरूले जाँदा पनि हुन्छ नि, तर तिमी नै गर्नुपर्छ, चमारले नै गर्नुपर्छ भनेर दबाब दिने अनि कुटपिट गर्ने यातना गर्ने दिएपछि यो कुरा विरोध भयो।
पछि उनीहरूलाई कानुनी कारबाही पनि गराउनु भयो।
हो, ए व्यापक लाहान चमारकाण्ड भनेको एउटा ऐतिहासिक आन्दोलन भयो। अझै पनि तपाईँ गुगलमा यो कतै खोज्नुहोस्, तपाईँको पुरै इतिहास त्यसमा हुन्छ। लाहान मात्र होइन, यो सौगात एफएम चलाएको हामीले 10 वर्ष 14 वर्ष भयो, 13बाट 14 वर्षमा गएको छ।
अहिले यो सौगात एफएम चलाएको कति भयो दाइले, कति भयो? त्यही त पत्रकारिताको सुरुवाती दौरमा म तपाईँसँग सिक्न आउँथेँ, दाइ पत्रकार बन्नु पऱ्यो, मेरो दिमागमा त्यही त्यो कार्ड भएपछि पत्रकार हुन्छ भन्ने थियो।
हो, त्यो कार्डले हुँदैन, त्यो अभ्यासले हुँदो रहेछ होइन।
तपाईँले मलाई भन्नुभयो अभ्यासले हुँदो।
अभ्यासले हुँदैन, तालिम पनि लिनुपर्छ होइन। यो आचार संहिता पनि पालन गर्नुपर्छ, पत्रकारिताको कुरा त्यही हो। तर आचार संहिताभन्दा
अनि अहिले त म पत्रकार भएँ नि दाइ होइन,
अहिले पत्रकार छौ, ठिकै छ, राम्रो छ, आइरहेछ, राम्रो गर्नुहोस्, अझै गर्नुहोस् होइन। अब मिडिया सूचना प्रवाह गर्ने हो होइन, अब गर्नुहोस्, राम्रो छ, राम्रो आइरहेछ।
ल दाइ, जय होस्, thank you very much.
ल।